नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले मगर र आज हामीले विशेष गरी आदिवासी जनजातिका हक अधिकारका विषयमा चाहिँ हामीले चर्चा परिचर्चा गर्नेछौँ र 2072को संविधान पछि चाहिँ के कस्ता परिवर्तन भयो त, राज्यदेखि पछि परेका जनताहरूको आवाजलाई चाहिँ सरकारले कसरी समेटिएको छ र यति बेला चाहिँ संविधान संशोधनको विषय पनि आएको छ र समानुपातिकका विषयहरू पनि हामीले उठाउनेछौँ र लगायतका थुप्रै विषयमा चाहिँ आज हामीले छलफल गर्नेछौँ। दर्शकवृन्द, आज हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ। उहाँ चाहिँ आदिवासी जनजाति आयोगका माननीय अध्यक्ष रामबहादुर थापाज्यू हुनुहुन्छ। थुप्रै आदिवासी जनजाति मुभमेन्टमा उहाँले लामो समय योगदान दिनुभएको छ। उहाँसँग हामीले देशको समसामयिक विषयमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यति बेला यहाँ चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब म खास गरी व्यस्त त आयोगकै काममा चाहिँ व्यस्त छु। अब अहिले भर्खरै आदिवासी जनजाति मगर, राई अनि थारू होइन, उहाँहरूको चाहिँ अब विशेष चाड माघे सङ्क्रान्ति थियो। अब त्यो चाहिँ सबै म पूर्वतिर पनि गएको थिएँ, त्यस पछाडि चाहिँ भर्खरै आएको छु एउटा कुरा। दोस्रो कुरा चाहिँ अब अहिले सङ्घीय संसदको राज्य व्यवस्था समितिमा सङ्घीय निजामती कर्मचारी विधेयक छ, त्यो सम्बन्धी चाहिँ अनि छलफल पनि अस्ति गरेर आइयो। र त्यसै गरी विभिन्न तपाईँको चाहिँ अब समितिहरूमा छलफल कार्यक्रम हुन्छ, त्यता जाने अनि अरू विभिन्न निकायहरूले चाहिँ बोलाउनुहुन्छ आदिवासी जनजातिको कुराहरू राख्नको लागि, त्यता जाने, यस्तै कुराहरू छन्। र अहिले अलिकति व्यस्तता चाहिँ के छ भने यो आउने माघको 21 गते हाम्रो आदिवासी जनजाति आयोग गठन भएको चौथो वर्ष पुरा हुँदैछ। त्यस कारणले यो विषयमा हामीले चौथो वार्षिक उत्सव मनाउन गइराखेका छौँ। त्यसमा चाहिँ अब हाम्रो सङ्घीय संसदको सभामुखको प्रमुख आतिथ्यमा अब मन्त्रीहरू होइन, सांसदहरू, विभिन्न प्रदेशका सभामुखहरू, मुख्यमन्त्रीहरू होइन, सबै पालिकाका चाहिँ प्रमुखहरू, आदिवासी जनजाति सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत सबैको चाहिँ समूह उपस्थितिमा होइन, कूटनैतिक निकायका प्रमुख तथा पदाधिकारीहरू सबैको होइन उपस्थितिमा हामी कार्यक्रम गर्छौँ। त्यस कारणले त्यसकै तयारीको लागि चाहिँ अहिले हजुर अहिले भर्खर।
त्यसकै तयारीमा चाहिँ यहाँहरू लागिराख्नु भएको छ होइन। र साँच्चै नै यहाँ चाहिँ आदिवासी जनजाति आयोगमा माननीय अध्यक्ष भएर आइसकेपछि चाहिँ यहाँले चाहिँ आफ्नो कार्यकाल अगाडि बढाइ पनि राख्नु भएको छ। के कस्ता चाहिँ यहाँले चाहिँ गतिविधिहरू गरेर आदिवासी जनजातिलाई खुसी पार्नु भएको छ?
अब आदिवासी जनजातिलाई के कस्तो गरेर खुसी गर्ने भन्दाखेरि पनि आदिवासी जनजाति आयोग चाहिँ खास गरेर आदिवासी जनजातिहरूको हक अधिकार राज्यले पहिला चाहिँ कुण्ठित गरेको थियो होइन, अनि त्यो कुण्ठित भएको हक अधिकारहरू चाहिँ आदिवासी जनजातिहरूले चाहिँ पाउनुपर्छ भन्ने चाहिँ हाम्रो संविधान 2072मा पनि उल्लेख छ। विभिन्न कानुनहरू पनि आदिवासी जनजाति आयोग ऐन पनि बनिएको छ। त्यस कारणले खास गरी आदिवासी जनजातिहरूलाई संविधान र कानुनले अन्तर्राष्ट्रिय सन्धि सम्झौता कानुनले जे जे अधिकारहरू दिएको छन् त्यो चाहिँ राज्यले कार्यान्वयन गरेको छ कि छैन, राज्यका निकायहरू सरकारी या गैर सरकारी निकायहरू जति छन् तिनले चाहिँ कार्यान्वयन गरेको छ कि छैनन्, त्यसको मोनिटरिङ अथवा अनुगमन गर्ने चाहिँ आदिवासी जनजाति आयोगको मुख्य काम हो। र त्यसको साथै आदिवासी जनजाति सम्बन्धी तपाईँको चाहिँ के भने कानुन संविधानमा त्यस्तो बाधा व्यवधान छ कि त्यस्तोलाई चाहिँ अनि संशोधन गर्नको लागि सरकारलाई सिफारिस गर्ने र आदिवासी जनजातिहरूको समग्र विकासको लागि के गरी हुन्छ त्यस्तो चाहिँ एउटा कार्यक्रमहरू नीतिहरू बनाएर चाहिँ सरकारलाई कार्यान्वयनको लागि सिफारिस गर्ने। मूलत तिनवटा काम चाहिँ आदिवासी जनजाति आयोगको छ।
अब साइडमा आदिवासी जनजाति अधिकार सम्बन्धी चाहिँ उनीहरूलाई इम्पावरमेन्ट गर्ने अथवा उनीहरूलाई जनचेतना दिने त्यो त बेग्लै छन्। आदिवासी जनजाति सम्बन्धी कार्यक्रम नीतिहरू बनाएर चाहिँ लागू गर्ने भनेर चाहिँ पालिकाहरू अथवा तिनै तहका सरकारलाई सिफारिस गर्ने ती कुराहरू त छँदैछन्। त्यस कारणले यही कुराहरू चाहिँ मुख्य कुरा आदिवासी जनजाति आयोगको हो। त्यो भएको हुनाले हामीले यही काममा चाहिँ हामी लागिरहन्छौँ।
लागिराख्नु भएको छ होइन।
हजुर
तर अब यो सिफारिस कार्यान्वयन चाहिँ यहाँले सरकारलाई पनि बुझाउनु भएको छ, तर कार्यान्वयनमा चाहिँ सरकारले अलिकति व्यवस्था गरेको छ भन्ने कुरा पनि आइरहेको छ, कतिको साँचो कुरा हो होइन?
हजुर हजुर, हो त्यो
सरकारले किन व्यवस्था गर्यो त आएको कुरालाई भन्ने पनि जनचासोको विषय छ नि त।
अब यस्तो हो, तपाईँको के हो भने सरकारले यो अधिकार सम्बन्धी अब एउटा प्रिन्सिपल के छ भने तपाईँको चाहिँ पोलिटिकल प्रिन्सिपलमा सरकार चाहिँ जनताको अधिकार दिन खोज्दैन अरे क्या, होइन?
त्यही त,
त्यो तपाईँको चाहिँ त्यो त्यो चाहिँ अधिकार दिनु नपाए हुन्थ्यो भन्छ अरे।
जहिले पनि बादलमै भएर बस्छ।
हुन त त्यसको विरुद्धमा राज्यको चाहिँ के भन्छ लोक कल्याणकारी राज्य होइन को अवधारणा आइरहेछ। त्यो भनेको के हो भने घर घरै गएर के छ जनतालाई भनेर सोध्ने, तर त्यो आइसकेको छैन। त्यस कारण त्योभन्दा अगाडि चाहिँ साधारणतया के भन्छन् भने सरकार चाहिँ जनताको अधिकार कटौती गर्नको लागि उद्यत हुन्छ भन्छ क्या। त्यस कारणले त्यो एउटा नराम्रो कुरा पनि हो। अर्को कुरा चाहिँ के हो भने सरकारको त्यो तपाईँको चाहिँ कल्चर अथवा त्यो बानी चाहिँ स्वाभाविक पनि हो। त्यस कारणले त्यही भनेरै हो सरकारले आदिवासी जनजातिका अधिकारहरू कुल्चिन्छ गर्दैन भनेरै तपाईँको चाहिँ हामी चाहिँ वाचडगको रूपमा संवैधानिक आयोगहरू निकायहरू गठन भयो। त्यसो तपाईँले भने जस्तै करिब 70वटा भन्दा बढी चाहिँ हामीले यो 4 वर्षमा आदिवासी जनजातिसँग सम्बन्धित सिफारिसहरू राज्यलाई गऱ्यौँ।
के सुन्नु भएको छ त?
त्यो चाहिँ अब 10% पनि भएको छैन, लागू भएको छैन।
भएको छैन। किन होला त्यस्तो?
जस्तो हामीले अहिले भर्खरै अस्ति 8 गते हो के अरे होइन, हामीले सम्मान्य राष्ट्रपतिज्यूलाई चाहिँ आयोगको 5औँ राष्ट्रिय प्रतिवेदन चाहिँ वार्षिक प्रतिवेदन बुझाइयो। तपाईँहरूलाई थाहा छँदैछ होइन, मिडियामा आइसक्यो।
मिडियामा नि आइसकेको छ थुप्रै न्युजहरू।
त्यस कारण त्योभित्र हामीले के गर्छौँ भने खास वार्षिक प्रतिवेदनमा हामीले के राख्छौँ भने मुख्य कुरा चाहिँ पहिलो चाहिँ हामीले वर्षभरि के गर्छौँ भने जति पनि कामहरू गर्छौँ ती कामको फेहरिस्त अथवा त्यो कामको चाहिँ प्रतिवेदन बनाएर हामीले त्यहाँ राख्छौँ, यो काम गरियो भनेर। एउटा हामीले अब विभिन्न ठाउँमा गएर काम गरेको हुन्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय सभा सम्मेलनमा होइन हामीले भाग लिएका हुन्छौँ, त्यसका प्रतिवेदनहरू हुन्छन्, यी सबै कुराहरू हामीले राख्छौँ त्यहाँ। दोस्रो चाहिँ के गर्छौँ भने अब हामीले काम गर्छौँ वर्षभरि होइन, हामीलाई के लाग्छ त, हामीले काम गर्दाखेरि बाधा अवरोध भएको देख्छौँ नि त संविधानमा कानुनमा, हो त्यो भएको हुनाले हो।
त्यही त, त्यसले त कामै गर्न पाउनु भएन नि त यहाँहरूले त, कानुनी रूपमै उहाँहरूले अगाडि नलगिदिएपछि त।
त्यस कारणले त्यो बाधा अवरोध जुन देखिन्छ हामीले त्यो चाहिँ यहाँनिर बाधा छ। त्यस कारणले सरकारले चाहिँ यसलाई फुकाउनु पर्यो कानुनले अथवा कार्यक्रम बनाएर नीति बनाएर भनेर हामीले सिफारिस गर्छौँ। त्यसमा तपाईँलाई मैले के भन्छु भने जस्तो उदाहरणको लागि राष्ट्रिय सभा चाहिँ भनेको के हो, सबैले हामीले भन्ने कुरा र त्यो राष्ट्रिय सभाको उत्पत्तिको प्रिन्सिपलै के हो भने त्यो चाहिँ समावेशी सभा हो क्या त्यहाँ होइन।
त्यही त, समावेशी समानुपातिक
त्यसको चाहिँ तपाईँको समानुपातिक र समावेशी त्यहाँ हेर्नु होला नि, किनभने 7वटा प्रदेशबाट चाहिँ होइन आउँ प्रतिनिधित्व हुन्छ, त्यसमा महिलाको प्रतिनिधित्व हुन्छ, दलितको प्रतिनिधित्व हुन्छ होइन। तर अनफर्चुनेटली हामीले गएर काम गर्न थालिसकेपछि के देख्यौँ भने आदिवासी जनजातिको त त्यहाँ त प्रतिनिधित्व गर्ने के होइन, प्रतिनिधित्व गर्ने व्यवस्थै रहन्छ।
शून्य नै छ।
अनि हामीले दोस्रो प्रतिवेदनमा 77-78कै प्रतिवेदनमा हामीले सरकारलाई भन्यौँ ल यो आदिवासी जनजातिको प्रतिनिधित्व हुने व्यवस्था चाहिँ राष्ट्रिय सभामा रहेनछ, यो तुरुन्तै चाहिँ संविधान र कानुन संशोधन गर्नु भनेको अब गरेन होइन। नगरिसकेपछि अहिले के छ त भन्दाखेरि 35% आदिवासी जनजातिको प्रतिनिधित्व, आदिवासी जनजातिले त जनसङ्ख्याको आधारमा खोजिएको छ नि त, राष्ट्रिय सभामा त 10% छ हेर्नुहोस् जसो।
हो, त्यही त्यही त।
त्यस कारण यो अहिले चाहिँ अब पछाडि के हो भने यो सुन्दा पनि हुनसक्छ।
म यहीँनिर म जोड्न चाहन्छु, म यहाँनिर जोड्न चाहन्छु भने यहाँहरूले यति लामो समय 62 63को आन्दोलन भनौँ न, जनजातिहरूको, आदिवासी जनजाति होस् या राज्यदेखि पछाडि परेका कर्णाली प्रदेशको जनताहरूको कुरा होस्, पुरा आन्दोलन गर्नुभयो नि त होइन।
हजुर हजुर
सशस्त्र आन्दोलनदेखि लिएर विभिन्न आन्दोलन गरेर हाम्रो अधिकार पनि त्यहाँ सुनिश्चित होस् भन्ने कुरा थियो नि त। तर यहाँ हजुरले भन्दै गर्दा त अब राष्ट्रिय सभामा हेर्नु त अब त्यस्तो अवस्था देख्दाखेरि चाहिँ यहाँले कसरी काम गरिराख्नु भएको छ त?
होइन, त्यो हामीले होइन, वातावरण के हो भने जस्तो हाम्रो संविधानले परिकल्पना गरेको के हो भने समानुपातिक प्रतिनिधित्व हो, होइन?
वातावरण कसरी मिल्छ अब? त्यही त, त्यो त अन्तरिममा पनि छ, त्यहाँ पनि छ होइन।
त्यहाँ अनि अहिले समानुपातिक प्रतिनिधित्व कहीँ पनि छैन। स्थानीय सरकारमा अनि अन्त प्रदेश सभामा र माथि प्रतिनिधि सभा संसदमा खालि तपाईँको चाहिँ प्रतिनिधि सभा के छ भने 30%को हाराहारीमा मात्रै छ, त्यहाँ पनि 35% पुगेको छैन। तर अघि पनि मैले भने त्यहाँ त 30%को हाराहारीमा छ, तर राष्ट्रिय सभा त 10%मा पुगिसक्यो, होइन? त्यस कारणले यसलाई अलिकति इम्पावर अथवा बढाउनुपर्छ भन्ने कुरै हामीले चाहिँ गरिराखेका छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भने आदिवासी जनजातिको अधिकारहरू छन् नि, मैले अघि पनि भने आदिवासी जनजातिको अधिकार के हो, समानुपातिक समावेशिता त हुँदै हो, त्यसको अलावा के जस्तो भाषिक अधिकार छ नि, होइन? भाषिक अधिकारमा संविधानले सबै भाषा बराबरी भनेको छ र भाषा आयोगले कुन कुन भाषालाई चाहिँ सरकारी कामकाजको भाषा बनाउने, होइन, खस भाषाको राष्ट्रिय खस नेपाली भाषाको अतिरिक्त अरू आदिवासी जनजातिको नेपाली भाषा चाहिँ गर्ने, के अरे कार्यान्वयनमा ल्याउने भन्ने भनेको छ र सबै तपाईँको चाहिँ गरिसकेको छ।
त्यही त, मौलिक अधिकारमै छ त।
धेरै प्रदेशहरूमा आदिवासी जनजातिहरूको जस्तो यो बागमती प्रदेशमा तामाङ र नेवार, मगर र गुरुङ गण्डकीमा छ, लुम्बिनीमा मगरहरूको छ, होइन?
नेवार।
त्यस कारण यो चाहिँ कार्यान्वयन गर्नुपर्ने हो।
अहिले मधेसले पनि मागिराख्नु भएको छ होइन।
अहिले यो गर्नुपर्ने हो, सरकारले गरेको छैन, यो प्रदेश सरकारहरूले गरेको छैन। 7-8 वर्ष भइसक्यो नि प्रदेश सरकार गठन भएको, होइन? खालि यो बागमती प्रदेशमा मात्रै त्यो चाहिँ कार्यान्वयनमा आयो,
त्यही त्यो भाषा ऐन बागमती प्रदेशको सरकारले मात्रै ल्यायो भनेपछि 6वटा चाहिँ अहिले पनि प्रदेश चाहिँ शून्य होइन, ल्याएको छैन भनेपछि अब यो त्यहाँ चाहिँ त्यो नल्याउनुको कारण के देख्नुहुन्छ कि उहाँहरूलाई त्यो विषयमा चाहिँ जनचासो नभएर हो कि त्यहाँका जति पनि प्रतिनिधि सभाका जति पनि हुनुहुन्छ, त्यहाँका सरकार हुनुहुन्छ नि, स्थानीय सरकार प्रदेशका सरकारहरूलाई चासो नभएर हो कि त्यहाँको जनताले घचघचाएर भनौँ न अब उहाँहरूलाई चाहिँ खबरदारी नगरेर हो कि के जस्तो लाग्छ यहाँलाई?
ल्याएको छैन। हामीले तारन्तार भइरहेको गरेका छौँ। अब एउटा कुरा चाहिँ के हो भने सबै कुरामा जनताले खबरदारी नै गर्नुपर्छ, आन्दोलन नै गर्नुपर्छ, कुर्सी नै भाँच्नुपर्छ, टायरै बाल्नुपर्छ, नेपालै बन्द गर्नुपर्छ, त्यो होइन, होइन?
त्यही त, उहाँहरूले त जिताएर पठाइसक्नु भएको छ त नेताहरूलाई।
जिताएर पठाइसकेपछि गर्न सक्ने काम चाहिँ उहाँहरूले गर्नुपर्छ, तर त्यो चाहिँ जनप्रतिनिधिहरूबाट त्यो भइरहेको छैन। अब उहाँहरूले अब के के होला, होइन, उहाँहरूको आफ्नो समस्या होला, अस्थिर सरकार होला, दलीय हुइप अथवा दलीय अङ्कुश होला, त्यो तर ती सबै कुरा त जनताले हेर्दैनन् नि। तपाईँहरू हाम्रो जनप्रतिनिधि जितेर गइसकेपछि सरकारले हाम्रो पक्षमा काम गरोस्, विधायकहरूले हाम्रो पक्षमा काम बनाओस्, अथवा संविधानमा जे जे उल्लेख गरेको छ त्यो भओस् भन्ने हो।
हो,
त्यस कारणले अब त्यो चाहिँ अब सांसदहरूलाई जानकारी छैन भन्न त म सक्दैन, होइन, त्यो भन्न पनि मिल्दैन।
त्यही त, उहाँहरू भाग्न पाउनु भएन नि त होइन।
तर उहाँहरूले चाहिँ के हो भने नगरेको देख्दाखेरि चाहिँ हामी अलिकति होइन आयोगहरूले खबरदारी गरिरहेछ। अघि नै मैले भने नि, आयोग चाहिँ रिफरल बडी होइन, सिफारिस गर्ने बडी हो।
त्यही त,
सिफारिस त हामीले गरिसकेका छौँ। अब राज्यले सिफारिस नगरिँदा के अरे सिफारिस कार्यान्वयन नगरिँदाखेरि के भयो, हामीले पनि काम नगरे जस्तो भयो देखियो, होइन?
त्यही त। आखिरीमा अब्जेस कसलाई आयो त? आयोगलाई आउँछ, ल आयोगले त गरेन, आयोगले सरकारलाई सिफारिस गरेन भनेर चाहिँ भन्छन् त, भनौँ न, त्यसरी पनि आउँछन् कि।
होइन, तर होइन, अब जस्तो अन्तत सरकारलाई आउने हो यो, किनभने आयोगलाई पनि आउँछ, आउला, त्यो स्वाभाविक हो, होइन, बढी हो।
आउँछ, तर एउटा बढी त हो नि त आयोग पनि।
आयोगले किन गरेन भन्ने होला, तर आयोगले गरेको रहेछ भन्ने थाहा पाइसकेपछि त्यो हुँदैन। किनभने सरकारलाई त हामी त सरकारको सहयोगी जस्तो हो नि त।
त्यसपछि
हामीले जनताको लागि राम्रो हुने सिफारिस सरकारलाई दिएपछि त सरकार नै बाहबाही हुने हो नि त, धन्यवाद त उसैले खाने हो नि।
त्यही त।
उसैले गर्दाखेरि चाहिँ लोक कल्याणकारी राज्य स्थापना हुन्छ नि। त्यस कारणले सरकारले नै गर्नुपर्ने हो। तर अब सरकारले गरेका छैन, गरिराखेका छैन, त्यो गर्नुपर्ने हो।
त्यही त, अब त्यो वातावरण नमिले पनि होला। जस्तै अब भाषा ऐन अब बागमती प्रदेशमा त आएको अब 8 महिनै भइसक्यो।
भइसक्यो।
यदि चाहिँ त्यो कार्यान्वयनमा आएन भने पछि फेरि खारेज भएर जाँदो रहेछ। अब भएकोमा पनि त्यो खारेज भएर जान्छ। यदि यहाँ चाहिँ तामाङ र नेवारहरूले चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याएन भने कि होइन ल्याइसक्यो, तर अब संरचना बनेको छैन भनेर चाहिँ भन्नुभएको छ कि।
होइन, कार्यान्वयनमा त ल्याइसके, कार्यान्वयनको लागि अब सबै कुरा होइन, सबै कुरामा जानुपर्ने के। तपाईँले भने जस्तै के हो भने अब खारेज हुने कुरा त भएन, तर के हो भने ऐन बनाएर चाहिँ अब त्यो कार्यान्वयन तपाईँले भने जस्तै अब ठाउँ ठाउँमा चाहिँ कार्यान्वयन नभने त त्यसको कागज, ऐन त कागजको खोस्टा त हो होइन, त्यहाँ बसेर मात्रै हुँदैन नि त, त्यसलाई चलायमान गराउनु पऱ्यो क्या।
तर संरचना नबने पछि हुन सक्छ नि त। औचित्य के त हो? त्यही त।
त्यस कारण
अब यो सातवटा प्रदेश, सातवटामा अब छवटा भयो, एउटा भयो भने चाहिँ छवटा प्रदेशको लागि यहाँले चाहिँ त्यहाँको सरकारलाई के भन्न चाहनुहुन्छ त भाषा ऐनलाई चाहिँ?
त्यो होइन, हामीले के हो भने म भर्खरै एक महिना अगाडि, एक डेढ महिनाको बिचमा तपाईँको के हो भने मधेस प्रदेश र गण्डकी प्रदेशमा पनि गएको थिएँ। भने त्यहाँको आदिवासी जनजाति साथीहरूसँग पनि भने, त्यहाँका उपसभामुखसँग पनि मैले कुरा गरेको छु। मधेस प्रदेशको सभामुख आफै पनि आदिवासी जनजाति हुनुहुन्छ, रामचन्द्र मण्डल, उहाँसँग पनि कुरा मैले गरेको छु। यो छिटो गर्न पर्यो, आदिवासी जनजातिहरूको बारेमा के के होइन आवश्यक कानुनहरू तपाईँहरूले निर्माण गरेर लानु पर्यो, ल्याउनु पर्यो भनेर भनेको छु।
त्यही त, कामकाजीमा ल्याउनु पर्यो अब।
अब उहाँको अब राजनैतिक बाध्यता के के छ थाहा छैन, तर त्यो हामीले चाहिँ तपाईँको हामीसँग सरकारको विषय होइन त्यो। हामी चाहिँ के भन्छौँ भने संविधान र कानुनले दिएको प्रदान गरेको आदिवासी जनजातिको अधिकार चाहिँ कार्यान्वयन गर्नुहोस्, गराउनु पर्यो भन्ने हो। त्यो हामीले निरन्तर, जस्तो हामीले सातै प्रदेशको है मान्य प्रमुखज्यूहरूलाई हामीले हरेक वर्ष चाहिँ प्रतिवेदन पेस गर्छौँ। तर अनफर्चुनेटली दुःखको कुरा के हो भने सबै प्रदेशको प्रदेश सभाहरूले हाम्रो प्रतिवेदनमाथि छलफल चलाउँदैन होइन।
त्यस्तो निरीह भएर बसेको छ।
छलफल चलाउनुपर्छ भने, किनभने हाम्रो आयोगले, आदिवासी जनजाति आयोगले के काम गरेको छ भन्ने कुरा त जनतामा लानु पर्यो नि त, जनप्रतिनिधिहरूलाई अवगत गराउनु पर्यो नि सभाले होइन। जस्तो गण्डकी प्रदेश अथवा लुम्बिनी प्रदेश भनौँ अथवा मधेस प्रदेश भनौँ, बागमती जेसुकै जुनसुकै पनि प्रदेशमा हामीले दिएको चाहिँ प्रतिवेदन त्यहाँको सांसदहरूले छलफल गरेपछि पो अनि बल्ल उहाँ सांसदहरू भनेको त जनताको जनप्रतिनिधि हो नि त।
त्यही त, बल्ल के निचोड आउँथ्यो होला।
अनि उहाँहरूले चाहिँ ल यसो गरेको रहेछ भन्ने अब हुँदै हुँदैन होइन। तर यो चाहिँ के हो भने राम्रो हामीले पनि
त्यही त, उहाँहरूले गर्न खोजेको के हो त? यहाँले सिफारिस गरेर त्यहाँ पठाउँदा पनि उहाँले सुनवाई नगर्नु भनेको त त्यहाँको पनि उहाँहरूको पनि दम्म देखियो नि त। केले चाहिँ उहाँहरूलाई चाहिँ बाधा अडचन पारेको होला त?
अब त्यो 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 चाहिँ के हो भने अब हामीले अब उहाँहरूको कठिनाइ, उहाँहरूको चाहिँ बाध्यता एउटा होला, तर हामीले के चाहिँ भन्न सक्छौँ भने तपाईँको यो आदिवासी जनजातिहरूको अधिकार कार्यान्वयनमा चाहिँ सबै प्रदेश सभाहरू चाहिँ चुकिरहेका छन् अथवा त्यस्तो हो।
त्यस्तो लाग्छ यहाँलाई?
किनभने त्यो त गर्नु पऱ्यो नि त। नेवार भाषा बनाउनुपर्छ सरकारी कामकाजको भनेको छैन नि, त्यहाँ हुने भनेको राई लिम्बू भाषा हो होइन।
त्यो त स्पष्टै छ त, त्यो त
अनि यसो अनि यो बागमती प्रदेशमा कसले भन्यो होइन, अलमल्लै हुँदैन नि, त्यहाँ संविधानले नै भनेको छ नि त होइन, खस राष्ट्रभाषा बाहेक अर्को चाहिँ आदिवासी जनजातिले बोल्ने दुईटासम्म भाषा भनेको छ भनेर।
झन् अलमल्ल पार्ने भयो भनेर भनिरहेका छन् कि।
अब यहाँ काठमाडौँमा किराँत भाषा हुन्छ र यहाँ, अथवा मैथिली भाषा हुन्छ र यहाँ त हुँदैन नि त। यहाँ हुने भनेको नेवार र तपाईँको चाहिँ तामाङ हो होइन।
त्यही त, राज्य र सरकार किन डराइरहेको छ त?
अब गण्डकी
स्पष्टैसँग चाहिँ कहाँ कहाँ कुन कुन बस्तीमा चाहिँ यसरी भाषा बोल्छन् भन्ने कुरा थाहा हुँदा हुँदै पनि अब यस्तो खालको चाहिँ कामकाजीमा ल्यायो भनेपछि अब भाषा नै मासिने हो कि भन्ने खालको चाहिँ आइरहेको छ कि न्युजहरू होइन।
होइन, त्यो त संरक्षण गर्नु के भने होइन, खबरदारी त हामीले के भने मातृभाषामा सबैमा बोर्ड राख्ने होइन, पालिका पालिकामा बोर्ड राख्ने, यो सबै कुराहरू हामीले भनेका छौँ होइन, सिफारिस गरेका छौँ यो गर्ने भनेर।
यसमा त यहाँहरूको त अब खबरदारी हुनु पऱ्यो नि त।
त्यस कारणले कतिपयमा राखेका पनि छन् होइन। त्यस कारणले यो कुरा के हो भने तपाईँले अघि भने जस्तै मातृभाषाको कुरा चाहिँ अझै पनि अलिकति कार्यान्वयनमा गाह्रो हुने। मैले भर्खरै एक ठाउँमा चाहिँ अस्ति अनुगमनमा गएको थिएँ, पुलिसले चाहिँ आदिवासी जनजातिका अभियन्ताहरूलाई पक्रेर ल्याएर थुनेको रहेछ, हिरासतमा राखेको छ। म गएको थिएँ त्यहाँ चाहिँ एकदम तामाङ भाषा बोल्ने रहेछ, बाहिरबाट तामाङ भाषा बोलेर चाहिँ उनीहरूसँग चाहिँ कुरा गर्दाखेरि हुँदैन हुँदैन भन्दै थियो होइन पुलिसले। त्यस कारण के भने अझै पनि सरकार पुलिस प्रशासनहरू चाहिँ के हो भने यो भाषिक स्वतन्त्रता छ भन्ने स्वीकारेको देखिन्न।
स्वीकारेको देखिन्न नि त अब त्यो घटनाले पनि।
त्यस कारणले यो चाहिँ अझै हामीले लानुपर्छ, त्यो हो, त्यस्तो हो।
त्यही त, अब त्यसमा जति पनि अब आदिवासी जनजाति अगुवाहरू लाग्नु पर्यो होइन, घर घरमा अब सिंहदरबार आएको छ भनेपछि त सबै जात जातिहरूले त्यो अनुभूति गर्न पाउनु पर्यो नि त त्यो अधिकार।
हो
र अर्को कुरा यो पछिल्लो पटक एकदमै व्यापक रूपमा उठिरहेको छ संविधान संशोधनको विषयमा।
हजुर।
यो विषयमा चाहिँ यहाँहरूले कसरी हेरिराख्नु भएको छ त? आदिवासी जनजाति पछाडि परेका समुदायको हक अधिकारको लागि कसरी चाहिँ अगाडि बढिराख्नु भएको छ?
अब यस्तो हो, संविधान संशोधन भन्दाखेरि पनि अहिले चाहिँ अब कार्यान्वयन गर्नुपर्ने हो छिटो भन्ने मेरो चाहिँ भनाइ हो। त्यो के हो भने
के केमा संशोधन हुँदैछ, के के गर्दैछ,
अब जस्तो के हो भने संविधान संशोधन अब के हो थाहा छैन, कतिपय त अब समानुपातिक समावेशिता चाहिँ हटाउने
त्यो त जोडतोड रूपमा लागिरहेको छ त, यसले कतिको प्रभाव पर्छ त आदिवासी जनजातिमा?
भन्ने होइन। अब यो त होइन, यो त आदिवासी जनजातिमा मात्रै होइन नि, सबैमा गर्छ, दलित, महिला, आदिवासी जनजाति होइन, मधेसीमा पनि पर्छ। त्यस कारण के हो भने यो समानुपातिक कसरी राख्ने हो भन्ने कुरा चाहिँ अब अहिले नै त म भन्नु सक्दिनँ, किनभने सरकारले चाहिँ यो विषयमा चाहिँ संशोधन गर्ने हो भनेर चाहिँ एजेन्डा फ्लोर गरेको छैन। तर मेरो विचारमा के हो भने अहिले संविधानको ठुल्ठुलो एजेन्डाहरू चाहिँ के अरे संविधान संशोधन गर्नुपर्ने ठुल्ठुलो एजेन्डाहरू छैन। मैले देखेको चाहिँ के हो भने एउटा बाहिर राजनैतिक वृत्तमा पनि भनेको खास राजनैतिक रूपमा चाहिँ यो फर्म अफ गभर्मेन्ट होइन, यो सरकारको स्वरूप चाहिँ फरक, अलिकति फरक गर्नुपर्छ कि भन्ने छ। त्यसमा के हो भने जस्तै के हो भने यो पार्लियामेन्ट्री सिस्टम चाहिँ खालि अब तेस्रो पार्टीको दलले पनि प्रधानमन्त्री बनाएको छ होइन, बार्गेनिङ भएको छ, अनि ठुल्ठुलो दलहरू पाखा बसेको छ होइन, सिस्टममा गएको छैन।
जस्तै त्यही त सिस्टममा गएको छ नि त, विधि विधानमा।
अनि तपाईँको चाहिँ यो के भन्छ कोलिसनको कल्चर पनि छैन। अनि तपाईँको चाहिँ के हो भने हङ पार्लियामेन्ट हुने। त्यस कारणले यो विषयमा चाहिँ के हो भने प्रत्यक्ष रूपमा चाहिँ कार्यकारी जनताले चुनेर दिइसकेपछि 5 वर्ष उसले गरिदिन्छ, जसले धेर भोट ल्याउँछ उसले गरिदिन्छ। एउटा कुरा त्यो हो। दोस्रो कुरा चाहिँ के हो भने होइन, हामीले त्यो अहिले अगाडि त गरेका छैनौँ होइन, त्यो चाहिँ त्यस्तो नै मतलब अहिले चाहिँ धेरै बाहिर गरेको के हो भने त्यो अब हामी त के भन्छौँ भने अहिलेकै संसद पनि समानुपातिक बनाउँदा भइहाल्छ नि होइन, त्यस कारणले त्यति ठुलो कुरा छैन होइन।
त्यो कुराको नि माग गर्नुभएको छ, तर त्यस्तो खालको देखिएको छ। खै त।
अब हाम्रो त के हो कुरा हो भने आदिवासी जनजाति आएको त आदिवासी जनजातिको अधिकार कुण्ठित नहोस्, आदिवासी जनजातिलाई पनि तपाईँको चाहिँ प्रधानमन्त्री एक्जिक्युटिभ चिफ हुने चाहिँ सिस्टम ल्याउनु पऱ्यो भन्ने। अनि अर्को कुरा त्यो फर्म्स अफ गभर्मेन्ट भने अब फर्म अफ पार्लियामेन्ट होइन, संसदको स्वरूप पनि के गर्नु पऱ्यो भने संसदको स्वरूप त अब यो ठिकै छ, तर त्यसको इलेक्सन प्रोसेस के हुनु पऱ्यो भने अहिले के देखिन्छ भने संसदीय समिति पनि गभर्मेन्टको छाया परे जस्तो देखिन्छ। किनभने त्यही संसदीय समितिको सभापति चाहिँ भोलि गएर मन्त्री हुन्छ होइन। त्यसो गर्यो भनेदेखि त उसलाई मन्त्री खाने लोभ भयो भनेदेखि त सरकारले भनेको जे पनि काम गर्ने भयो समितिले होइन।
त्यही त, त्यही दलले नै सिफारिस गरेर पठाउने हो।
त्यस कारणले के हो भने त्यो सांसदहरूले चाहिँ मन्त्री हुन नपाउने व्यवस्था गरिदिए भयो कि होइन। किनभने त्यसो गरेपछि टन्टै साफ हुन्छ नि त। हामी चाहिँ सरकारमा सरकार चलाउनको आएको होइन, हामी चाहिँ विधेयक बनाउन आएको हो भन्ने चाहिँ पहिले उनीहरूलाई चाहिँ तपाईँको के हुन्छ भने थाहा हुन्छ। त्यस कारणले त्यो पनि अहिलेको जस्तो चाहिँ त्यो यापपिटी होइन, फर्स्ट पास्ट त यो पहिलो हुनेले तपाईँको चाहिँ नगर्ने, समानुपातिक राजनैतिक दललाई जनताले भोट हालिदिन्छन्, त्यहाँ लिस्ट बनाएर पेश दिनु राजनैतिक दलले होइन, अनि जो जो आउँछ आउँछ। त्यसो गर्दाखेरि के भने अहिलेको जस्तो करोडौँ रुपियाँ खर्च हुँदैन नि त। त्यस कारणले त्यो करोडौँ रुपियाँ खर्च भइसकेपछि के हो भने कम्तीमा तपाईँको चाहिँ एकदम राजनीतिप्रति चाहिँ आशै नराख्ने व्यापारी टाइपको जनप्रतिनिधि आउँदैन नि त। त्यस कारणले यो विषय हो संशोधन गर्नुपर्ने हो होइन। तर के हो भने मैले तपाईँलाई एउटा चित्र राखिदिन्छु। अघि मैले भने कुनै पनि तिनवटा होइन निकायमा प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीयमा चाहिँ आदिवासी जनजातिको जनसङ्ख्याको आधारमा के छ, प्रतिनिधित्व भएको छैन। यो पहिला हो। यसलाई चाहिँ बढाएर लगियो भनेदेखि भइहाल्छ। दोस्रो कुरा के हो भने निजामती विधेयक अहिले चाहिँ होइन संसदको राज्य व्यवस्था समितिमा चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइराखेको छ। त्यहाँ आयोगले पनि अस्ति चाहिँ आफ्नो धारणाहरू सुझावहरू दिएर आएको छ। त्यो के हो भने अहिले हामीले 2 वर्ष अगाडि चाहिँ एउटा सर्वेक्षण अथवा एउटा अध्ययन गरेका थियौँ। त्यसले के देखाउँछ भने आदिवासी जनजातिहरूको निजामती सेवामा 14% मात्रै प्रतिनिधित्व देखाउँछ होइन।
त्यस्तो
त्यस कारणले त्यो के हो भने अझै त्यसमा केही तपाईँको चाहिँ अब ठुल्ठुला र अलिकति चाहिँ तपाईँको ह्युमन इन्डेक्समा माथि आएका जातिहरूलाई छुट्याइदिने हो भने त अरूको त एकदम दयनीय छ। त्यस कारणले मानौँ 35% जनसङ्ख्या भएको आदिवासी जनजातिको 14% मात्रै भयो भने अझै समावेशिता ल्याइसकेर पनि कहिले हुन्छ समानुपातिक?
त्यही त, अरूले त चान्सै नपाउने भयो त।
यो त धेरै सयौँ वर्ष लाग्छ। त्यस कारणले कतिपय कुरा चाहिँ फास्ट ट्र्याकको रूपमा पनि ल्याउनु पर्ने हुन्छ। हामीले त के भनेको छौँ भने जनसङ्ख्याको आधारमा समानुपातिक गरिदिनु, सिट खुल्ला, बस त्यहाँ भरिन्छ, भइहाल्छ। त्यस कारणले यो कुरा गर्नुपर्छ भनेर भने त्यस कारणले यो स्थिति मैले भने नि तपाईँलाई होइन, यो स्थिति छ, यो स्थितिमा कसरी आदिवासी जनजातिहरूलाई चाहिँ होइन नीति निर्माणको निकाय र कार्यान्वयनको निकायमा चाहिँ समानुपातिक प्रतिनिधित्व गराउने, यो चुनौतीको विषय हो।
त्यही त, यो चुनौतीको विषय यहाँले भन्दै गर्दाखेरि होइन, समावेशी समानुपातिकमा चाहिँ ल्याउन चाहिँ सरकारले किन खोज्दैन त फेरि, होइन? किन बन्देज लगाइरहेको छ त?
अब सरकारले
जनसङ्ख्याको हिसाबमा यहाँले 35% भनिसक्नुभयो, अधिकार दिनको लागि चाहिँ उहाँहरूले केले रोकिरहेको छ? उहाँहरूले किन आपत्ति भयो? उहाँको टाउको दुखाइ किन भएको छ त?
अब त्यो त के हो भने होइन, त्यो चाहिँ तपाईँले भने जस्तो चाहिँ अब पोलिटिकल पार्टीहरूले होइन त्यहाँको लिडरहरूले अलिक खुल्ला छाती राखेर गर्नु पर्यो।
किन यो देशको नागरिक त हो नि त उहाँहरू पनि।
किनभने
त्यही त, उहाँहरूको भाग त खाने होइन नि त, सबैले आफ्नो पेटमा जति अट्छ त्यति खाने हो होइन।
होइन उहाँको
भोलि अब दलितका छोराछोरी होस् या आदिवासी जनजातिको चाहे मधेसीका छोराछोरी होस्, भोलि सत्तामा गइदिए देशकै लागि त गर्ने हो नि, तर किन उहाँहरूलाई यति चाहिँ डर भनेको?
अब त्यो त के हो भने खाइपाई आएको आफूहरूले जुन छ नि त्यो दिन नखोजेको होला भन्ने बाहिरबाट हो होइन।
स्पष्टै कुरा देखियो नि त त्यो त, होइन?
त्यस कारण तर के हो भने अब
सधैँभरि ललिपप मात्रै देखाएर त भएन नि त सरकारले त।
सधैँभरि के हो भने राज्यले चाहिँ के विचार गर्नु पर्यो भने साह्रै तपाईँको विभेद भइराख्यो भने फेरि तपाईँ के भने त्यसको उत्पीडनको विरुद्धमा चाहिँ के हुन्छ, सङ्घर्ष पनि हुन्छ कि। त्यस कारण त्यो
सङ्घर्ष मात्रै होइन, फेरि विद्रोह पनि हुनसक्छ, फेरि आन्दोलन पनि हुनसक्छ त, होइन?
विद्रोह हुनसक्छ, आन्दोलन हुन्छ। त्यस कारण
कहिलेसम्म यो देशका आदिवासी जनजाति पछाडि परेका समुदायले चाहिँ बलिदानी दिने कि रगतको बलिदानी कहिलेसम्म दिने?
अब आदिवासी जनजातिहरूले पनि अब होइन अलिकति आफ्नो अधिकारको लागि होइन सचेतता अपनाउन आवश्यक छ होइन। कहाँ कहाँ हो, के के हो भन्ने कुरामा होइन मैले के अनुरोध गर्न चाहन्छु भने आदिवासी जनजाति समुदायलाई पनि राज्यले त दिनको लागि कन्जुस्याइँ गर्ने चलन छ, गर्छ नै होइन। तर फेरि के हो भने आदिवासी जनजातिले पनि आफ्नो अधिकार खोज्नको लागि चाहिँ सजग र जागरुक हुनैपर्छ।
त्यही त, अब यहीँनिर म फेरि जोड्न चाहन्छु, आदिवासी जनजाति जति पनि अगुवाहरू हुनुहुन्थ्यो उहाँहरूले त लामो समय योगदान गर्दा गर्दा कतिपय त यो धरतीबाट छोडेर पनि गइसक्नुभयो, कति स्टिल हुनुहुन्छ, कतिले चाहिँ आफ्नो आवाज उठाइराख्नु भएको छ कि होइन।
हजुर।
कतिपय चाहिँ फेरि के छ भनेपछि आदिवासीको अनुहार तर पार्टीको चाहिँ झुन्ड बनेर गइराख्नु भएको छ। त्यसले गर्दाखेरि आदिवासीको हक अधिकार चाहिँ कुण्ठित भयो है। यो चाहिँ भनौँ न विलिन भएर गयो भनेर त्यो चिन्ता पनि प्रकट गरेको छ कि। यसको जवाब कसरी दिनुहुन्छ त यहाँले?
अब यस्तो तपाईँले भनेको जस्तो पार्टीको झुन्ड अहिले बहुदलीय सिस्टममा सबै पार्टीका मान्छेहरू हुन्छन् नै, अथवा समर्थन गर्ने हुन्छ लाग्ने हो।
ठिक छ, पार्टीमा लागोस् न, तर आफ्नो एजेन्डा त छोड्नु भएन नि।
तर के हो भने आदिवासी जनजातिको एजेन्डाहरू जुन छ त्यो चाहिँ सबैले तपाईँको जनजातिले मात्रै होइन, गैर जनजातिले पनि हेर्नुपर्छ। किनभने सबै बस्ने त आफ्नै यही एउटा देशमा हो नि त। यही एउटा देशमा कुनै समुदाय उत्पीडित भएको, कुनले चाहिँ सुख पाएको, त्यो त राम्रो हुँदैन। त्यस कारण कि तपाईँले भने जस्तै के हो भने आदिवासी जनजाति सङ्घर्ष आन्दोलन र त्यसलाई लिड गर्ने, अगुवाई गर्ने मान्छेहरू तपाईँले भने जस्तै कतिपय बितिसक्नुभयो, कतिपय अब होइन वृद्ध अवस्थामा हुनुहुन्छ, कतिपय गर्दै हुनुहुन्छ।
त्यही त।
खालि के हो भने यो हामीले के विचार गर्नुपर्छ भने अगाडिको पुस्ताहरू चाहिँ अब बितेर गए पनि आउने पुस्ताले निरन्तर गर्नुपर्छ क्या। त्यो आन्दोलन भनेको अथवा सजगता भनेको चाहिँ के हो भने आफ्नो अधिकार अथवा यो सिस्टमलाई जोगाइराख्नको लागि सबै चाहिँ सङ्घर्षरत र क्रियाशील हुनैपर्छ। उदाहरणको लागि हामी आफै पनि होइन, अब 18, 20, 25 वर्षसम्म जति थियो हामीले त्यतिखेर चाहिँ सङ्घर्ष गर्यो अथवा त्यतिखेर चाहिँ हामी चलायमान भयो, हिँडियो। अब हिँड्दिन भयो भने के हुन्छ, शरीर अस्वस्थ हुन्छ। त्यस कारणले यो आदिवासी जनजातिहरूको अधिकारको आन्दोलन, जुनसुकै पनि अधिकारको आन्दोलन चाहिँ निरन्तर गइराख्नुपर्छ होइन।
त्यही त।
त्यो भएन भने तपाईँ हुँदैन।
अब युवा पुस्तालाई कसरी हस्तान्तरण गर्नुपर्छ होला अब आदिवासी जनजातिले आफ्नो हक अधिकारको लागि?
अब यो यस्तो अहिले चाहिँ के देखिन्छ भने आदिवासी जनजातिहरूको यो उदाउँदो युवा पुस्ता जो छ त्यो चाहिँ आदिवासी जनजाति मुद्दासँग चाहिँ अलिक कम जानकार भए जस्तो लाग्छ। अहिले के भने जस्तो पहिले पहिलेको पुस्ताको युवाहरू के थियो भने आदिवासी जनजातिहरूको अधिकार पहिचानको कुराहरू लिएर होइन हिँड्नुहुन्थ्यो होइन, हामी पनि हिँड्यौँ होइन।
त्यही त,
तर अहिले के छ भने त्योभन्दा चाहिँ बरु जागिर खोज्ने, विदेशतिर जाने, अलिकति सुख शान्ति चाहिँ रोज्ने होइन, अप्ठ्यारो बाटोहरूतिर जान नखोज्ने यस्तो छ। यसले चाहिँ के गर्छ भने तपाईँले भने जस्तै अब राज्यलाई चाहिँ दबाब पुग्दैन।
त्यही त।
दबाब नपुगेपछि के भने त्यस्तो
युवाहरू सबै अब खाडी मुलुकतिर युरोपतिर गएपछि कसरी राज्यलाई दबाब पुग्छ त होइन?
त्यो भएको
त्यो पनि एउटा चुनौती आयो यहाँहरूलाई।
हुनाले चाहिँ अब हामी त के हो भने संवैधानिक निकाय हौँ। हाम्रो काम भनेको अध्ययन अनुसन्धान गरेर सरकारलाई चाहिँ सिफारिस दिने हो। त्यो सिफारिस लागू गराउनको लागि चाहिँ युवाहरूले अथवा आदिवासी जनजातिका सङ्गठनहरूले सरकारलाई चाहिँ दबाब दिने हो।
त्यही त, यहाँहरूलाई पनि सपोर्ट गर्नु पऱ्यो नि त। र अर्को कुरा चाहिँ यो अब आर्थिक र सामाजिक रूपमा चाहिँ आदिवासी जनजाति लगायत, किनभने यहाँ चाहिँ अब आदिवासी जनजाति आयोगको अब माननीय अध्यक्ष हुनुभएको हुनाले अहिले पनि आदिवासी जनजातिहरू सामाजिक आर्थिक रूपमा चाहिँ सशक्त हुन सकेको छैन कि कमजोर रूपमा हुनुहुन्छ नि त।
त्यस कारण के हो
कतिपयले चाहिँ आफ्नो अब एउटा आदिवासी जनजाति त अब प्रथा परम्परा आफ्नो भाषा धर्म थुप्रै थुप्रै एउटा पेसा पनि थियो नि त, त्यो पनि पलायन भएर गइसकेको छ कि।
अब हो
यो विषयलाई चाहिँ यहाँले कसरी उठाइराख्नु भएको छ त?
तपाईँले भनेको के हो भने अब सामाजिक रूपमा कमजोर भनेको के हो भने समाज व्यवस्था त कमजोर अब कसरी भएको भन्नुहुन्छ भने
हक अधिकारको रूपमा त कमजोरै छ त,
हक अधिकारको रूपमा त ठिक छ होइन, त्यो भएको छैन अनि कन्जुसै छ, कमजोरी छ।
सरकारले दिनुपर्ने अधिकार दिए त कमजोरै छ नि त।
तर समाजमा चाहिँ के हो भने अलिकति समाज चाहिँ विभिन्न अन्य समाजसँग घुलमिल हुँदाखेरि केही अन्तर्घुलन हुँदाखेरि केही अन्तर पर्न सक्छ, त्यो एउटा स्वाभाविक हो। तर तपाईँले भने जस्तो जुन आर्थिक रूपले कमजोर भन्नुभएको छ नि, त्यो चाहिँ के हो भने त्यसका धेरै आयामहरू छन्। एउटा कुरा चाहिँ आदिवासी जनजातिहरूले राज्यबाट फाइदा लिन सकेका छैनन् होइन, त्योबाट अब कतिपय सरकारी संयन्त्र पनि बाधक छ, कतिपय हाम्रो आदिवासी जनजातिहरूको अज्ञानता पनि बाधक छ। र यसले हो जस्तो उदाहरणको लागि मैले भने 14% मात्रै आदिवासी जनजातिहरूले चाहिँ यो टोटल होइन 2 लाख जति कर्मचारीहरू अथवा चाहिँ तपाईँको छन् 2 लाख एक्ज्याक्टली मलाई त्यो उ भएन होइन, यस लाखको हाराहारी होइन भनेको मतलब के हो भने 14% मात्रै रिभिन्यू चाहिँ आदिवासी जनजातिहरूको हातमा भयो। तर के भयो भनेदेखि तपाईँको चाहिँ अरू 84% होइन 86% त के भयो, 86% रेभेन्यू त अरू नै समुदायमा जान्छ नि त। त्यस कारण के हो भने मैले भनेको के भने पहिलो कुरा राज्यको राजस्व, राज्यको रेभेन्यू चाहिँ आदिवासी जनजातिमा छैन। त्यस कारणले तपाईँले भने जस्तो गरिबता हुन्छ, गरिबी हुन्छ होइन, एउटा कुरा त्यो हो। दोस्रो कुरा के हो भने आदिवासी जनजातिहरूको चाहिँ त्यो भए पनि त्यो रेभेन्यू त्यत्रो पर्दैन होइन। आदिवासी जनजातिले 14% चाहिँ उनीहरूको कर्मचारीको भाग ओगटेको भए पनि रेभेन्यूमा त्यत्रो पर्दैन, किनभने तल्लो स्तरको कर्मचारीहरू छन् धेरै, माथिल्लो स्तरको त छैन। त्यो भएको हुनाले त मलाई लाग्छ not more than 5 to 6% त्योभन्दा बढ्ता चाहिँ रेभेन्यू आदिवासी जनजाति।
त्यही त औँलामा गिनिने व्यक्ति मात्रै त छ नि त।
त्यस कारणले एउटा कुरा त्यो हो। अनि दोस्रो कुरा तपाईँले भनेको के भने सबैभन्दा ठुलो चाहिँ आदिवासी जनजातिहरूको जुन परम्परागत सिप र ज्ञान छ नि, त्यो चाहिँ राज्यले संरक्षण गरेन क्या होइन।
खै त त्यसको पनि सदुपयोग भएको छैन त, किन होला?
अब त्यो त अब किन अब राज्य चाहिँ के भयो भने खालि रिमिटेन्समा चाहिँ बाँच्ने होइन,
त्यही त विदेशबाट खालि आयातित मात्रै गरिरहेका हुन्छन्, यहाँका विषयलाई केही पनि संरक्षण गर्दैनन्।
अनि विदेशबाट आएर यसले के गराउँछ भने आदिवासी जनजातिहरूलाई नै गरिब बनाउँछ क्या। जस्तो आदिवासी जनजातिहरूको जस्तो हाम्रो सिम्पल उदाहरण, जस्तो मैले बिए पास गरेको छु, मैले बिए पास गरे अनुसारको जागिर खान पाएन भने के हुन्छ होइन, मेरो त्यो ज्ञान मऱ्यो नि त, सिप मऱ्यो,
सरासर गरिब बनाएको त देखेको छ त यहाँले स्पष्ट रूपमा। त्यही त त्यो सर्टिफिकेट के काम लाग्यो त? त्यो त खाडी मुलुक त जानै पर्यो हेर्नु।
सिप मऱ्यो। त्यस कारणले त्यही भएर हामीले के भनेको थियौँ भने सरकारलाई सिफारिस हामीले के गरेका छौँ भने आदिवासी जनजातिको ज्ञान र सिपमा आधारित यो कल कारखाना अथवा उद्योग धन्दाहरूलाई चाहिँ राज्यले अनुदान दिएर चलाऊ भनेको छौँ। त्यो भनेको के हो भने पहिलो कुरा चाहिँ आदिवासी जनजातिहरूलाई त्यो आफ्नो ज्ञान र सिप प्रयोग गरेपछि उनीहरू आत्मनिर्भर भएपछि उनीहरूमा भएको गरिबी हट्छ। दोस्रो कुरा के हो भने सरकारले बाहिरबाट चाहिँ जुन आयात गरेर चाहिँ खाद्य सामग्रीहरू ल्याउँछ अथवा अरू प्रयोग गर्ने वस्तुहरू ल्याउँछ, त्यो चाहिँ बाहिर किन्न पर्दैन, यहीँ हुन्छ। त्यसले गर्दाखेरि के भने देश आफै स्वनिर्भर पनि हुन्छ, आत्मनिर्भर पनि हुन्छ। नीति तथा कार्यक्रम बनाएर कार्यान्वयन गर्नु र बजेट छुट्याउनु भनेर हामीले सिफारिस गर्छौँ।
केही भएको छ त कार्यान्वयन?
कतै कतै जस्तो गण्डकी गाउँपालिकाले चाहिँ कोदोको रक्सी होइन ब्रान्डिङ गरेर चाहिँ बेचेको छ, अरू अरूमा पनि त्यो भर्खरै चाहिँ त्यो हुन लागेको छ।
ए भर्खरै विकास हुन लागेको छ। म यहीँ जोड्न चाहन्छु, अस्ति भर्खर एकजना अतिथिज्यूसँग नि मैले इन्टरभ्यू लिएको थिएँ, उहाँ नेवार समुदायको हुनुहुन्थ्यो।
हजुर।
उहाँले चाहिँ यस्तो दुःखको साथ भन्नुभएको थियो कि भारतीय व्यापारीहरूले चाहिँ यहाँ आएर व्यापार गरिदिँदा हाम्रो पेसा नै डुब्न लागिसक्यो, अब हामीले के गरेर खाने होइन, राज्यले हाम्रो आवाज सुन्दैन अनि स्थानीय सरकारले पनि सुनेन भन्नुभएको थियो कि यो के साँचो हो?
अब उहाँले भनेको साँच्चै होला नि होइन, हामीले देखिन्छ नि त बाहिरबाट कति धेरै आयात हुन्छ त होइन।
भारतीय व्यापारीलाई सरकारले चाहिँ बढावा दिने, यहाँको जो चाहिँ आफ्नो नागरिक छ उहाँको सिप बजारमा खान्छु मलाई वातावरण बनाइदियो भन्दा पनि सरकारले व्यवस्था गर्ने भनेपछि त्यो अब सरकार कतातिर छ भन्ने कुरा आयो कि।
अब त्यो अब यस्तो तपाईँले भने जस्तो अब राज्यले आदिवासी जनजातिको सिप संरक्षण र प्रवर्धन गर्न विशेष नीति लिएको छैन, त्यो चाहिँ सही कुरा हो, म भन्न सक्छु, देखेकै छु होइन।
त्यही त कहिलेसम्म यस्तो गरिरहेको छ त सरकारले होइन?
तर अब भारतीय अथवा बाहिरको व्यापारीहरूलाई प्रोत्साहन दिएछ भन्ने कुरा चाहिँ अब मैले अहिले होइन, मसँग त्यस्ता उदाहरणहरू छैनन्, सायद होला, त्यही भएर त उहाँहरूले भन्नुहुन्छ नि होइन। अब भारतीयहरूको चाहिँ अब व्यापार त छ नेपालमा होइन।
छ त किन नहुने, ठुला ठुला व्यापारीहरू आएर चाहिँ यहाँ सबै यहाँको स्थानीय सिपहरूलाई त कुण्ठित बनाइसकेको छ त।
त्यस कारण त्यो चाहिँ अब राज्यले गर्ने हो, राज्यले गर्नुपर्छ त्यो होइन।
नै मैले यो कुरा किन गरेँ भने यहाँ चाहिँ आदिवासी जनजाति आयोगको एउटा चाहिँ अध्यक्ष हुनुहुन्छ, यो विषयमा त यहाँहरूले चाहिँ अलिकति खबरदारी गरिदिने हो कि, यसमा चाहिँ यहाँहरूले सपोर्ट गरिदिने हो कि, सरकारसम्म पुर्याइदिने हो कि भनेर चाहिँ मैले भनेको।
होइन, हामीले सिफारिस गरेका छौँ सबै के हो भने आदिवासी जनजातिको ज्ञान र सिपमा आधारित होइन, तपाईँको के भन्छ ज्ञान र सिपमा आधारित उत्पादनका वस्तुहरू चाहिँ उत्पादन गर्नको लागि तपाईँ सब्सिडी होइन अनुदान दिने, त्यसलाई प्रवर्धन गर्ने त्यो नीति चाहिँ राज्यले ल्याउनु भनेर होइन।
किन? ल्याउनै पर्यो नि त, भ्यालीभित्रको यस्तो छ भने बाहिर अनि 77वटा जिल्लामा के होला त हालत भन्ने हो कि।
जस्तो अब आदिवासी जनजातिहरूमा त होइन ढाका बन्ने परम्परा छ, खाँडी बन्ने होइन, तपाईँको चाहिँ लुगा बन्ने, तपाईँको चाहिँ अब यो होइन गुरुङ समुदायमा चाहिँ अब भेडाको उनबाट चाहिँ राडी पाखी बन्ने सिप जागर छ, धेरै छ नि होइन।
त्यही त। त्यही त।
अब उता के भन्छ किराँत समुदायमा चाहिँ विभिन्न तपाईँको चाहिँ यो के भन्छ ढाकाको होइन सामानहरू चाहिँ बन्ने छ। रुकुम रोल्पातिर चाहिँ मगर समुदायले अल्लो सिस्नुबाट चाहिँ लुगा कपडा चाहिँ अब प्रोडक्सन गरिराखेका छन् होइन। यो त सबैको सिप छ नि, यसलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो।
त्यही त, त्यही त, यसलाई बजाउनु पर्यो सरकारले। र अर्को कुरा अब किनभने आदिवासी जनजाति कै समुदाय हुनुहुन्छ यहाँ, त्यसको लिड पनि गरिराख्नु भएको छ, सरकारसम्म चाहिँ खबरदारी पनि गर्नुभएको छ। र जहिले पनि आउँछ कि आदिवासी जनजाति भनेको एउटा मातृसत्ता होइन, परापूर्वकालदेखि महिलाले लिड गर्दै आइरहेको भनेर चाहिँ ठुला ठुला हामीले थेसिसमा पनि हेर्छौँ कि अन्य विभिन्न विज्ञहरूले लेखेका, डक्टरहरूले लेखेको थेसिसमा नि हेर्छौँ। तर बाहिरबाट त्यस्तो देखिने, भित्रबाट हामीले हेर्दाखेरि चाहिँ नेतृत्व तहमा चाहिँ आदिवासी जनजाति महिलाहरूलाई चाहिँ देखिएको छैन कि खालि चुलो र चौकामा मात्रै सीमित छ। भनेपछि यहाँले यो विषयमा कसरी हेर्नु भएको छ त? के साँच्चै नै मातृसत्ता हो त आदिवासी जनजाति समुदाय?
अब यस्तो तपाईँको यो के हो भने अब अन्य समुदायमा भन्दा आदिवासी जनजातिमा मातृत्वको चाहिँ अथवा होइन तपाईँको महिलाहरूको चाहिँ नेतृत्व हुन्छ, त्यो स्वाभाविक छ। यो दुई तिनवटा कुराले हुन्छ। हेर्नुहोस्, एउटा कुरा के हो भने पहिला चाहिँ अब आदिवासी जनजातिहरूको परिवारबाट चाहिँ होइन अब मलायमा बाहिर चाहिँ अब होइन विदेशी सेनामा भर्ती हुन जाँदाखेरि अब श्रीमानको काम त कमाउने मात्रै हुन्थ्यो, सबै ल्याएर लिड गर्ने यो प्रयोग गर्ने त महिलाहरूकै श्रीमतीकै काम हुन्थ्यो।
त्यही त।
एउटा कुरा त्यो पनि भयो। दोस्रो कुरा कि तपाईँले भने जस्तै मातृसत्तात्मक हो होइन, आमाहरूले नै तपाईँको चाहिँ काम गर्ने अथवा के के काम गर्नुपर्छ त्यसमा चाहिँ उहाँहरूले नै नेतृत्व गरेर हिँड्ने हुन्थ्यो। अब अर्को कुरा तपाईँले त्यस्तो हो भने किन राजनीतिमा देखिएनन् भन्ने कुरा चाहिँ त्यो नि।
त्यही त, औँलामा गिन्ने मात्रै देखिएको छ।
अब यसलाई त अब यसको फ्याक्टरहरू धेरै होलान् होइन, अलि राम्रो अध्ययन गर्नु पर्ला। तर मैले देखेको के हो भने अहिलेको पोलिटिक्स व्यवस्था छ नि, राजनैतिक व्यवस्था छ नि, त्यो चाहिँ आदिवासी जनजातिलाई सुहाउँदो छैन क्या।
त्यस्तो छ।
आदिवासी जनजातिहरूको राजनीति भनेको चाहिँ समभाव राख्ने, सबैलाई समेटेर लाने होइन, कोरिलेसन होइन, कोलाबोरेसन गरेर जाने हो। तर अहिले त छैन होइन। अब राजनैतिक सिस्टम हो अनि यो मन पराउन्नन् के, यस्तो लुछाचुँडी गर्ने, एउटाले अर्कोलाई गिराउने, त्यस्तो खेलमा किन हामी सहभागी हुने, हामी त बरु अरूलाई सहयोग गर्ने हो भन्ने हुन्छ।
त्यही कारण हो त उहाँहरू नआउने। सहयोग गर्नेमा चाहिँ उहाँहरू अग्रपङ्क्तिमा हुनुहुन्छ।
हो, अग्रपङ्क्ति अझै पनि त अग्रपङ्क्तिमा होइन, राजनैतिक पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई, समुदायलाई ल यसो गर्नुपर्छ भन्नु भने आदिवासी जनजाति महिलाहरू अथवा त्यो समुदाय त अगाडि नै जान्छ नि। तर फेरि के हो भने राजनीति हो अनि political is queen of science भन्छ, पोलिटिकल साइन्स अथवा political science is queen of science भन्छ क्या। यो एउटा ठाउँ हो, त्यो हेर्दा राम्रो कुरा हो त्यो होइन। अब त्यसमा चाहिँ हाम्रो आदिवासी जनजाति समुदायले एग्री हुन्छ, जान्छ, सघाउँछ। तर पोलिटिक्सको अर्को पार्टी के हो भने पोलिटिक्स is dirty game पनि भन्छ क्या। त्यस कारण त्यतातिर चाहिँ उहाँले मन पराउनुहुन्न होइन, त्यस कारणले कम हो।
त्यो डर्टी गेम भएपछि उहाँहरूले चाहिँ मन नपराउनु भएको, त्यसकारण चाहिँ राजनीतिमा उहाँहरूको चाहिँ नेतृत्व पछाडि देखियो भनौँ न।
तर अहिले पोलिटिक्समा के छ भने एकदम तपाईँको चाहिँ कतिपय के धेरै सन्दर्भमा चाहिँ डर्टी गेमहरू हुन्छ भन्छन् नि, हामीले देखिराखेका छौँ।
देखिएको छ त्यो डर्टी गेम। अब त्यो डर्टी गेममा चाहिँ आदिवासी जनजाति महिलाहरू चाहिँ प्रवेश गर्न नचाहँदो रहेछ होइन, पुरुषहरू पनि मन पराउँदैन।
त्यस कारण त्यहाँ चाहिँ हाम्रो आदिवासी होइन महिला मात्रै होइन, पुरुषहरू पनि मन पराउनु सक्दैन।
भनेपछि उहाँहरूले मेल खाने, उहाँहरूले चाहे जस्तो चाहिँ नेपालको राजनीतिक छैन होइन।
हो,
अब हामी कार्यक्रमको बिट पनि मार्दैछौँ र यहाँले धेरै महत्त्वपूर्ण कुराहरू पनि भन्नुभयो।
हजुर हजुर।
र अब चाहिँ आदिवासी जनजातिहरूले चाहिँ के चाहन्छन् त साँच्चै नै यो देशको आमूल परिवर्तन गर्नको लागि उहाँहरूको भाषा धर्म संस्कृति पनि रहोस् र यो राज्यले पनि हामीलाई यस्तो गरिदियोस् है भन्ने के चाहन्छन् र त्यसको लागि यहाँहरूले अब भावी रणनीति कसरी चाहिँ तयारी गर्नुभएको छ?
होइन, आदिवासी जनजातिले अब आदिवासी जनजातिले खास गरी के हो भने दुईटा कुराहरू पहिचान र प्रतिनिधित्व चाहन्छन्।
यहाँले आफ्नो कार्यकालमा के के गर्नुहुन्छ?
पहिलो कुरा के हो भने पहिचान, आफ्नो भाषा संस्कृति है नमासियोस्, त्यो चाहिँ संरक्षण र प्रवर्धन गर्ने होइन। अहिले तपाईँ हामी सबैले देख्छौँ जहाँ पनि होइन, मगर मगर भयो भने मगर भाषामा, नेवार नेवार भयो भने नेवार भाषामा आफ्नो समुदायको भाषा प्रयोग गरेर होइन गर्ने, त्यो भनेको के हो भने एउटा पहिचान र भाषा महत्त्वपूर्ण। जहाँ पनि मैले आदिवासी जनजातिको प्रतिनिधित्व समानुपातिक भएन, यो हुनुपर्छ भनेर संविधानमै लेखेको छ नि समानुपातिक समावेशी। मैले भने यसरी हुँदैन। आदिवासी जनजातिहरूको जस्तो निजामती कर्मचारीमा चाहिँ 14% छ भने कसो कहिले 35 पुर्याउने त? त्यो त के हो भने अलिक धेरै दिनु पऱ्यो उनीहरूलाई र पो हुन्छ त।
त्यही त,
जस्तो भारतमा कतिपय तपाईँको चाहिँ राज्यहरूमा आदिवासी जनजातिहरूलाई, दलितहरूलाई तपाईँको चाहिँ विशेष व्यवस्था गरेर चाहिँ 80% सम्म तपाईँको चाहिँ आरक्षित सिट राखिदिएर चाहिँ गराएको छ होइन। दक्षिण अफ्रिकामा जुन समुदायको कम प्रतिनिधित्व छ त्यसको मात्रै तपाईँको चाहिँ विज्ञापन खोलेर भर्ती गरेर समरूप बराबरी बनाउने त्यस्तो पनि सिस्टम छ। त्यस कारणले यो सिस्टम गर्नुपर्छ भन्ने मैले त बारम्बार राज्यलाई चाहिँ भनिराखेको छु। अनि अर्को पहिचानको कुरामा होइन, सबैलाई चाहिँ गर्ने भन्ने।
त्यही त यो आरक्षणकै विषयमा यहाँले ल्याउनु भयो, भारतले यस्तो गरेको छ भनेर। नेपालमा आरक्षणकै विषयमा पछाडि परेको समुदायलाई राज्यको हरेक तह र तब्कामा लगाउँ भनेर त्यो खालको फर्मेटमा एक्सर्साइज गर्दै गर्दाखेरि अब त्यहाँ यतिसम्म पनि आदिवासी जनजातिका व्यक्तिहरू प्रवेश गरे जसले चाहिँ बाहिर एउटा हाँसोको पात्र बन्नु पऱ्यो कि संसद भवनमा होस् कि होइन, त्यस्तो खालको गर्दाखेरि आरक्षण गरेर पनि कोही हुन्छ, आरक्षण गरेर लगेका व्यक्तिहरूले नि देश बनाउन सक्छ त भनेर चाहिँ बाहिर चाहिँ एकदम त्यो मान्छेलाई चाहिँ हाँसोको पात्र बनायो कि भने यस्तो खालको पीडा नि त यहाँले सहनु भएको छ नि त।
अब त्यो यस्तो हो होइन, अब हामीले त तपाईँ के हो भने एउटा कुरा दुईवटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एउटा कुरा चाहिँ राजनैतिक पार्टीका मान्छेहरूले बुझ्नु पर्यो कि संसद भनेको कस्तो थलो हो होइन, त्यो थलोमा चाहिँ के गर्ने, योग्य मान्छेहरू पठाउने होइन।
त्यही त,
त्यो आसेपासे आफ्नो अहिले बाहिरबाट चाहिँ राजनैतिक दललाई आरोप छ नि होइन, आफन्ती मान्छेहरू गरे होइन, आफ्नै श्रीमतीहरू बहिनीहरू भाइहरू लग्यो, त्यो गर्नु भएन होइन, योग्य मान्छेहरू लानु पर्यो, त्यो राजनैतिक पार्टीले भन्नु पर्यो।
त्यही त, त्यस्तो मान्छेलाई लगेर संसदमा हाँसोको पात्र बनाइदियो क्या त्यहाँ।
दोस्रो कुरा के हो भने हो, अनि दोस्रो कुरा चाहिँ के हो भने जो जो आदिवासी जनजातिको समुदायबाट चाहिँ प्रतिनिधित्व गरेर जानुभएको छ, संसद सांसद मन्त्री भनेको त ठुलो तपाईँको चाहिँ महत्त्वपूर्ण ओहदा हो नि त।
त्यही त, देश चाहिँ अब
त्यहाँ पुग्ने मान्छेहरूले आफ्नो चाहिँ पहिले अलिकति चाहिँ नसिकेको रहेछ भने पनि सिक्नु पर्यो क्या, अलिक स्ट्रेन्थेन गर्नु पर्यो होइन। त्यहाँ गइसकेपछि म यत्तिकै हो भनेर हिँड्नु भएन, म यो काम गर्नको लागि आएको हो, 5 वर्षको अवधि हुन्छ, ल तपाईँको 6 महिना 1 वर्ष होइन लाग्ला, तर स्ट्रङ त हुनु पऱ्यो नि त होइन। कोही पनि तपाईँको चाहिँ गर्भैमा जानेर आएको हुँदैन, तर सिक्नु चाहिँ खोज्नु पऱ्यो होइन। त्यही भएर संस्कृतिमा भन्छ नि, बादे बादे जाए त्यो तत्त्वबोध भनेको होइन, छलफल गर्दै आफू सुध्रिँदै जाने, विभिन्न ट्रेनिङहरू होइन, तपाईँको चाहिँ मिहिनेतले मान्छेलाई महान बनाउँछ भन्छ, त्यस्तो प्रभावहरू पनि छन् होइन, डुइङ बाई लर्निङ होइन, गरिँदै गरेर चाहिँ त्यस कारण त्यतातिर गर्नु पऱ्यो।
त्यही त, त्यही त, त्यस्तो खालको चाहिँ उहाँहरूले सिक्नु पर्यो। असम्भव भन्ने कुरा त केही पनि छैन नि त।
तपाईँले भनेको शब्द अघि हाम्रो हाँसोको पात्र बन्नु भएन हाम्रो समुदायबाट गएको मान्छेहरू।
त्यो त जनताको कुरा मैले यहाँ राखिदिएको होइन, त्यस्तो व्यक्ति त्यहाँ पठाइन्छ अनि पछि ल हेर आदिवासी जनजातिबाट यस्तो व्यक्ति पठायो भनेर भन्छन् कि।
तर एउटा होइन नै एउटा त यस्तो पनि हो, आदिवासी जनजातिहरूलाई अलिकति हेला होचोको
आदिवासी मात्रै होइन, पछाडि परेको त्यस्ता समुदायहरू त्यहाँ गयो भने, संसदमा गयो भने उहाँहरूले बोलेका कुराहरूले गर्दा थुप्रै त मिडियामा त उहाँहरूले मजाक बन्नु भएको छ नि त।
हिसाबले पनि
त्यस्तो खालको चाहिँ नहोस् कि आउने दिनमा।
त्यो होइन, त्यो त आफूले मैले भने दुइटैले राजनैतिक पार्टीहरूले पनि त्यस्तो व्यक्तिहरूलाई पठाउनु भएन,
त्यस्तो व्यक्ति पठाउनु भएन नि त। अलि आदिवासी जनजातिमा नि अलि राम्रै व्यक्ति अब पठाएपछि त राम्रो हुन्छ नि त।
पठाए भयो होइन,
उहाँहरूको पनि त्यस्तो खालको देख्नुहुन्छ कमी कमजोरी।
अथवा ट्रेन गराउनु पर्यो। राम्रो त अब सबै नै राम्रो, को र नराम्रो हुन्छ भन्ने हामीले, तर त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकति ट्रेनिङ दिएर ट्रेन गराउनु पर्यो एउटा कुरा।
त्यही त,
दोस्रो कुरा चाहिँ अब ट्रेनिङ भन्दा पनि अब माथि त्यति उपल्लो तहमा पुगेको मान्छेले आफैले पनि मेहनत गर्नुपर्छ क्या, त्यो गर्नुपर्छ भने।
त्यही त, आफूले मेहनत गरे नि हुन्छ।
र अब अन्तिममा अब कुरा गर्नुपर्ने त धेरै थियो यहाँसँग होइन, थुप्रै कुराहरू छन्, तर पनि अब आज समयको अब पाबन्दीलाई चाहिँ हामीले ध्यान दिँदै र अन्तिममा जाँदा जाँदै भर्खरै मात्र खुल्ला विश्वविद्यालयले चाहिँ अहिले आदिवासी जनजातिभित्र पनि नेवार, मगर, तामाङ र किराँतको चाहिँ अब भनौँ अध्ययन के, जस्तै मगर स्टडिज भनेर चाहिँ अब त्यस्तै किराँतकै छ होइन, राई अब राईको पनि छ होला होइन, किराँत भनेको अब राई नै पऱ्यो होइन, तामाङको नेवारको आएको छ कि।
हजुर।
अब खुल्ला विश्वविद्यालयबाट यसरी आह्वान गर्दाखेरि चाहिँ भाषा बच्न सक्छ त? अब यसको भविष्य कस्तो देख्नुहुन्छ र आम समुदायलाई के भन्न चाहनुहुन्छ आदिवासी जनजातिलाई?
होइन, त्यो त यस्तो हो, स्वाभाविक हो, राम्रो भाषा बच्छ होइन।
पहिलो पटक आएको छ नि त इतिहासमै।
यो के हो भने आजभन्दा 2 वर्ष अगाडि आदिवासी जनजाति आयोगले नै होइन काठमाडौँ विश्वविद्यालय, खुल्ला विश्वविद्यालय, पोखरा विश्वविद्यालय, गण्डकी विश्वविद्यालयका कुलपति अनि त्रिभुवन युनिभर्सिटीका विश्वविद्यालयको उपकुलपति, काठमाडौँ विश्वविद्यालयको पनि यो खुल्ला विश्वविद्यालयको पनि तपाईँको चाहिँ उपकुलपतिहरूलाई होइन उहाँहरूलाई बोलाएको थियो आयोगले बोलाएर तपाईँहरूले के गर्नु पर्यो भने आदिवासी जनजातिको मातृभाषामा अथवा आदिवासी जनजाति सम्बन्धी चाहिँ तपाईँहरूले सिलेबस राखेर त्यो सम्बन्धी पढाइ गराउनु पर्यो।
पहलमा।
आदिवासी जनजातिको ज्ञान सिप के हो, आदिवासी जनजातिको दर्शन के हो, भनेको के हो, यसको के हो भन्ने कुरा, तपाईँ आदिवासी जनजाति भनेको के हो, यसको पहिचान के हो, यो सन्दर्भमा तपाईँहरूले चाहिँ गर्नुपर्छ है पढाइ भनेपछि अनि सबै आउनुभएको थियो। त्यसकै तुरुन्तै अर्को सालदेखि काठमाडौँ युनिभर्सिटीले होइन मास्टर्स प्रोग्राम राख्यो होइन। अहिले पनि मलाई लाग्छ 2 ब्याच निक्लिसक्यो क्यार,
अहिले चाहिँ 4 वर्षीय स्नातकमा,
होइन 2 वर्ष। अब चाहिँ तपाईँको स्नातक 4 वर्ष स्नातक
स्नातकको 4 वर्षको छ भनेपछि अब एउटा क्लासमा 20 जना हुनुपर्छ, 20 जना विद्यार्थी भएन भने फेरि यो चाहिँ खारेज हुन सक्छ भन्ने कुरा पनि छ कि जोखिम पनि त्यत्तिकै छ नि त।
त्यो त होइन, त्यो त भइहाल्छन्। काठमाडौँ युनिभर्सिटीमा नहोलान् कि 16 जना 20 जना 25 जना भन्ने धेरै आएका छन् भन्यो भने हुन्छ।
त्यही त समुदायलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तर त्यसलाई त्यस कारण समुदायले आफैले पनि गर्ने होइन। आदिवासी जनजातिहरूको पहिचान कायम गर्नको लागि त तपाईँले अब आदिवासी जनजाति भनेको के हो भन्ने कुरा चाहिँ होइन आदिवासी जनजाति समुदायले जान्नु पर्यो, त्यो पढ्नु पर्यो होइन। भाषा संस्कृति पो जान्छन् त। तर आदिवासी जनजातिको तपाईँको चाहिँ त्यहाँ मैले सुनेको होइन इन्डिजिनियस स्टडिज राख्दाखेरि जनजातिभन्दा गैर जनजातिहरू धेरै आयो भने विदेश हो, त्यो राम्रो कुरा हो नि त।
उहाँहरूले पढेर चाहिँ ज्ञान हासिल गर्नुभयो नि त।
आदिवासी जनजातिभित्र ठुलो ज्ञान छ नि त।
अब सम्बन्धित समुदाय चाहिँ जाग्नुहुन्न, अब कसलाई दोष दिने अब?
त्यो सम्बन्धित समिति पनि जानु पर्यो होइन। त्यस कारणले त्यसलाई अब सम्बन्धित समुदाय मात्रै जानुपर्छ भन्ने होइन, अरू पनि हुन्छ, चाहना हुने गरेर।
छैन, अब चाहना हुनेले जहिले पनि गर्न सक्छ नि,
त्यस कारणले के हो भने तपाईँले भने जस्तो राम्रो कुरा हो। खुल्ला विश्वविद्यालयले पनि मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयले पनि गर्ला होइन। मैले अहिले वर्तमान उपकुलपतिसँग कुरा बारम्बार गरेको छु, उहाँलाई मैले भनेको पनि थिएन, उहाँले भन्नुहुन्थ्यो मेरो चाहिँ प्रतिबद्धता छ, मैले चाहिँ प्रेजेन्टेसन गर्दाखेरि पनि मैले आफ्नो परीक्षा दिँदाखेरि पनि होइन आफ्नो चाहिँ प्रस्तुति गर्दाखेरि पनि मेरो विषय छ, म गराउँछु भन्नुभएको छ। सायद अब छिटै गराउनु होला।
छिटै गराउनुहुन्छ।
हजुर
अन्त्यमा केही छ
ठिक छ, अन्तमा केही छैन। समसामयिक विषयमा कुरा गर्नको लागि बोलाउनु भयो। आदिवासी जनजाति आयोगको तर्फबाट चाहिँ आफ्नो विचार व्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ प्रस्तोता र यो टेलिभिजन परिवार सान टिभी परिवार सबैलाई चाहिँ हार्दिक अभिवादन गर्न चाहन्छु आयोगको तर्फबाट।
सान टिभी? हवस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्र आदिवासी जनजातिको हक अधिकारको लागि बोलिदिनु भयो र अर्को पटक हामी अझै योभन्दा फरक विषयमा यहाँसँग टक्स गर्नेछौँ। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ हुन्छ, ल धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले सान टिभीद्वारा प्रसारित हुने जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज विशेष गरी हामीले आदिवासी जनजातिका हक अधिकार, भाषा, धर्म, संस्कृति र परम्परा र संस्कारका विषयमा घनीभूत रूपमा कुरा गर्यौँ र विशेष गरी सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने विषय लगायतका विषयमा कुरा गर्यौँ। विशेष गरी समानुपातिका कुरालाई चाहिँ हामीले उठान गरेका छौँ, मातृभाषाका कुरामा उठान गरेका छौँ र साँच्चै नै संविधान संशोधनका विषयमा आदिवासी जनजातिको हक अधिकारलाई चाहिँ किन समेट्न सकिरहेको छैन, यो विषयमा चाहिँ आयोगले जोरदार रूपमा चाहिँ सरकारलाई चाहिँ सिफारिस कार्यान्वयन सिफारिस पनि गरिरहेको छ। यो कुरा सरकारले कार्यान्वयन गरोस् भनेर चाहिँ आजका अतिथिज्यूले पनि भनिसक्नु भएको छ। र आजका अतिथिज्यू हुनुहुन्थ्यो आदिवासी जनजाति आयोगका माननीय अध्यक्ष रामबहादुर थापा मगरज्यू हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, संवाद गऱ्यौँ र अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयमा यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रा सान टिभी र जनवकालतका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।